जापानमा आउँदा टिबी मेडिकल सर्टिफिकेट चाहिन्छ कि चाहिँदैन भन्ने बारेमा। सो धेरैजनाले यो क्वेसन सोधिरहनु भएको थियो, मैले धेरैजनालाई रिप्लाई गरेको त छैन र यो भिडियोबाट म सबैजनालाई रिप्लाई गर्छु। फर्स्ट टाइम जापान आउँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिन्छ, तर त्यो बाहेक जो पनि रिइन्ट्री पर्मिट बोकेर जापानबाट बाहिर निस्किनु भएको छ, जस्तै अब कोही बिदामा जानुभएको छ, कोही भ्याकेसनमा, त्यो छुट्टीमा जानुभएकोहरूको, स्पेसली रिइन्ट्री बोक्नु भएकोहरूले चाहिँ तपाईँलाई यो टिबी सर्टिफिकेट चाहिँदैन। प्लस अनि तपाईँको जो पनि फर्स्ट टाइम भिजिट भिजा भनौँ न, जो पनि 3 महिनाभन्दा कम भिजामा जापान आउँदै हुनुहुन्छ भने यो पनि तपाईँहरूलाई पर्दैन। र तपाईँहरूलाई म बुझ्ने गरेर जापान सरकारले नै नेपालीमै पब्लिस गरेको म लिङ्क तपाईँलाई तल राखिदिन्छु, तपाईँले त्यहाँनिर डिटेलमा पढ्न सक्नुहुन्छ। र फर्स्ट टाइम जस्तै स्टुडेन्ट, वर्किङहरू फर्स्ट टाइम जापानमा आउँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँले यो टिबी सर्टिफिकेट चाहिन्छ। यो चाहिँ तपाईँले भिजा एप्लाई गर्दाखेरि चाहिने हो, यो जापानको एयरपोर्टमा चाहिने पनि होइन। यो तपाईँले भिजा एप्लाई गर्दाखेरि बुझाउनु पर्ने सर्टिफिकेट हो। र जो पनि रिइन्ट्री बोकेर नेपाल जानुभएको छ, फर्किँदै हुनुहुन्छ भने तपाईँहरूको लागि एकदम ढुक्कसँग नर्मल छ। र 3 महिनाको भिजिट भिजामा जो पनि आउँदै हुनुहुन्छ त्यसको लागि पनि तपाईँहरूले फर्स्ट टाइम आउनु भए पनि टिबी रिपोर्ट पर्दैन है त। जसले बुझ्नु भएको छैन, यो नेपालीमा तल लिङ्क छ, यसमा मजाले तपाईँले डिटेलमा बुझ्न सक्नुहुन्छ। र त्यसमा पनि बुझ्नु भएन भने तपाईँले मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। धन्यवाद।